नमस्कार सम्पूर्णमा, आज अर्को भिडियो लिएर आएको छु र आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले लास्टसम्म हेर्नुहोला। र त्यो भन्नुभन्दा अगाडि, त्यो कुरा गर्नुभन्दा अगाडि मैले के भन्न चाहन्छु भन्दाखेरि 2 महिना बितिसक्न आँट्यो जेनजीको प्रोटेस्ट भएको, सरकार मौन छ, मन्त्रीहरू मौनै छन्, गृहमन्त्री मौन छ, केही भएको छैन, चेन्जेस भएको छैन। जुन चेन्ज गर्न खोजेको, जुन चेन्जेस चाहियो भनेर चाहिँ अब केही सुधार गर्ने होइन, भ्रष्टाचारहरूलाई चाहिँ फाइल खोल्ने, उनीहरूलाई थुन्ने भन्ने केही पनि भएको छैन र उनीहरू खुल्ला तरिकाले शानका साथ अझै पनि हिँडिरहेछन् है, तपाईँहरूलाई थाहा छ। र अब बिचमा फागुनमा चुनाव हुने निश्चित छ र बिचमा त्योभन्दा अगाडि राजनीतिक उथलपुथल भएन, केही भएन भने अवश्य पनि हुन्छ र त्यसको लागि हाम्रो एक भोट पनि एकदमै इम्पोर्टेन्ट छ र भोट भनेको एकदमै इम्पोर्टेन्ट छ योपालि झन्। सो त्यसैले चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दा छिटोभन्दा छिटो भोटर कार्डको लागि रजिस्टर गर्नु भएको छैन अथवा तपाईँको भोटर कार्ड, भोटर आइडीमा आइडी छैन भने चाहिँ तपाईँले छिटोभन्दा छिटो रजिस्टर गरिहाल्नु होला। टाइम एकदमै लिमिटेड छ, 2 हप्ता पनि छ कि छैन, सकिन आँटिसक्यो। सो छिटोभन्दा छिटो चाहिँ गर्नु होला र यो पालि चाहिँ एक भोटले नै हामीले सक्दो बदल्न चाहिँ कोसिस गरौँ, कोसिसै हो सबभन्दा ठुलो कुरा है त। र अब न्युजतर्फ जाउँ। आजको न्युज के हो भन्दाखेरि प्रचण्ड जो माओवादीका चाहिँ अध्यक्ष भनौँ होइन, पूर्व प्रधानमन्त्री भइसकेका मान्छे र जो चाहिँ अब यता एकीकृत समाजवादका अध्यक्ष होइन माधव कुमार नेपाल एमाले फुटेर चाहिँ यता आफ्नै एकीकृत समाजवाद पार्टी चलाउँदै आएका छन्। उनीहरूले आज के डिसाइड गरे भन्दाखेरि चाहिँ उनीहरू मिलेर अब चाहिँ जाने अगाडि दुई दल मिलेर अगाडि बढ्ने कुरा गरेका छन्। ल हेर्नु त, यो एकदमै डरलाग्दो कुरा हो। यसपछि अर्को फेरि न्युज तपाईँहरूले सायद हेर्नु भएको छ कि छैन, त्यो पनि म एकदमै डरलाग्दो, यो किन यस्तो भइरहेछ भन्ने कुरा त्यो अर्को पनि छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। र अब जस्तै के भयो भन्दाखेरि दुईवटा दल किन मिल्न आँट्यो भने अब डर भयो, किनकि एकतिर रवि जेलमा छन्, अहिलेको राम्रो पार्टी र अलिकति होइन अलिकति आशा बोकेको पार्टी नै रासोपा छ, किनकि अप्सनै छैन, बाँकी नै छैन कुनै, किनकि सबैले गरेको काम देखिसक्यौँ हामीले होइन। केही अप्सन नभएपछि अब रासोपालाई अप्सन राखिरहेको थियो जनताले, तर रासोपाको रवि लामिछानेलाई अनेक अनेक आरोपहरू लागेका छन्, सायद त्यो सायदै आरोपै हो भन्नु होइन, त्यसको नि म भिडियो छिटै लिएर आउँछु 1-2 दिनमा। र आरोप लागिरहेको छ, अब अरू विकल्प पनि छैन। अनि अब यो दलहरू मिल्न लाग्यो भने सबभन्दा दर्दनाक कुरा यही हो, डरलाग्दो कुरा यही हो, किनभने अब दलहरू मिले भने अप्सन केही छैन। यहाँ नयाँ नयाँ बालेन एकतिर, हर्क एकतिर, रवि एकतिर, सबै आफआफ्नो तिनतिर चारतिर, कुलमान एकतिर होइन, सबै आफआफ्नो एक छुट्टा छुट्टैतिर छन्। भनेपछि अब एकतिर स्वतन्त्र अथवा नयाँ दलका पार्टी नभएका अथवा स्वतन्त्र अथवा नयाँ दलका व्यक्तिहरू नेताहरू चाहिँ एकतिर छुट्टा छुट्टै होइन गइरहेछन्। र अब जो जो पुरानो दल छन् फेरि मिल्दै भने के हो, अवश्य पनि 100% जसले जे गरे पनि तपाईँको मेरो भोटले नै काम गर्नेवाला छैन, युवाको जेनजीको भोटले नै काम गर्ने छैन। किनभने गाउँमा जानुहोस्, पुरानो पुरानो छन् नि कार्यकर्ताहरू कति बसिरहेका छन् होइन, अझै पनि उनीहरूलाई पैसा आइरहेको छ, अझै पनि कतिको चेतना आएको छैन र त्यो गाउँ गाउँमा अझै चेतना आउनु एकदम गाह्रो छ। र त्यही माथि नयाँ दलहरू चाहिँ आफू झगडा गर्न लागे, नयाँ स्वतन्त्र व्यक्ति नेताहरू झगडा गर्न लागे र पुरानो दल मिल्यो भने नो वे, कुनै हालतमा पनि चाहिँ कार्यकारी प्रत्यक्ष कार्यकारी राखे पनि जे गरे पनि जुन सिस्टम आए पनि केही हुनेवाला छैन, त्यही नै हो, पहिला जस्तो थियो त्यस्तै हुन्छ, घुमाइ फिराइ रुम्जाटार भने जस्तो। त्यही भएर चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामी जो जो छौँ, एउटा पहिलो कदम भनेको भोट हो, भोटको लागि हामी आफू रेडी हुनु पऱ्यो, भोटर कार्ड बनाएर बस्नु पऱ्यो। दोस्रो भनेको हामीले अवेरनेस फैलाउनु पऱ्यो, आफ्नो घर गाउँमा को को के के छन् होइन पार्टीमा, अब हुँदैन है भन्नु पऱ्यो। अब चाहिँ हामीले स्वतन्त्र ढङ्गले राम्रोलाई हाम्रोलाई होइन राम्रोलाई भनेर लाग्नु पऱ्यो। र अर्को भनेको चाहिँ अब जो जो नयाँ नेताहरू छन्, रवि होलान्, हर्क होलान् होइन, होला आफआफ्नो वाद विवाद छ, यिनीहरूको आफआफ्नो एक एकवटा आलोचना खेपिरहेको छन् होइन, सबै कुलमान होलान्, सबै मिलेर चाहिँ एक भएर चाहिँ अगाडि बढ्नु पऱ्यो। अब सबै कुराहरू बिर्सिएर एक भएर अगाडि बढ्यो भने दलहरू मिले पनि केही गर्न अलिकति आशा हुन्छ होइन, आशा मात्रै हो, एकदमै चान्सेस गाह्रै छ होइन। र नभए चाहिँ यस्तै हो भने चाहिँ अझै पनि गाह्रो छ। र अर्को डरलाग्दो न्युज तपाईँहरूले देख्नुभयो होला सायद, अघि भर्खरै नेकपा एमाले निकट महेश बस्नेतले के गरे भन्दाखेरि जेनजीहरूलाई टक्क टिका लाउँदै माला लाउँदै पार्टीतिर, टिका लाउँदै माला लाउँदै पार्टीतिर। अस्ति त्यत्रो जेनजीहरू 70 प्लसजना मरिसके, शहीद भए। अब फेरि चाहिँ एमाले के देखाएर होला त, कसरी चाहिँ होला, किन चाहिँ यो जेनजीहरू त्यहाँ गए? किनकि उसको पनि साथीभाइहरू कुनै न कुनै घाइते भएका हुन सक्छन्, केही भएको हुन सक्छन्। र अब पनि यो जेनजीहरू यसरी जान थाल्यो भने अब आश कसको गर्ने भन्ने हुन्छ, किनकि जेनजी नै आफू नै त्यो जुन पुस्ता छ।
चेन्ज ल्याउन खोजेको पुस्तालाई नै उसले तानेर यता ल्यायो भने त अरू हरेक पार्टीमा त त्यस्ता छन् र त्यो सबै पार्टीमा बाँडिएर सबै लोभमा फस्यो भने चाहिँ अब केही पनि चेन्ज हुनेवाला छैन। त्यसैले तपाईँको हाम्रो साथीभाइ आफू के कसो छौँ सबै मिलेर जानु पर्यो र पार्टीमा भएका अब जसै अझै पनि झोलेपन्थी देखाउने पार्टीकै त्यो पछि लाग्ने हो भने चाहिँ देश अवश्य पनि बन्नेवाला छैन, चेन्जेस केही पनि आउँदैन। त्यसैले तपाईँ हामीले अब बहिष्कारै गर्नुपर्ने हुन्छ होइन। अब तपाईँ हामी आफू आफूबाटै चाहिँ चेन्ज ल्याउनु पर्ने हुन्छ। त्यसैले चाहिँ सक्दो आफूले आफूले चाहिँ आफ्नो ठाउँ, समाज, गाउँ, घर, परिवारलाई चाहिँ चेतना फैलाउँ र अबको पालो भनेको चाहिँ नयाँ युवा पुस्ताको। जय नेपाल।